होइन माग्ने बुढो के बोकेर
कुर्सी देखिनस्, तेरो आँखा छैन। अब जिन्दगीमा कयौँ वर्ष पिर्कामा बसियो, कयौँ वर्ष गुन्द्रीमा बसियो, खाट्यामा बसियो, जिन्दगीमा अब एकचोटि कुर्सीमा पनि बस्यौँ भन्ने चाहना मेरो।
सुहाउँदैन तिमीलाई? त्यो नसुहाउने काम के गर्ला?
नसुहाउने भन्दाखेरि चाहिँ तँलाई सुहाउँछ होला नि खुब। हाकिम परिष्ठ अफिसको
जब एउटा कुर्सी लिएर आएछ, के के नै लिएर आएछ त्यो।
कुर्सी लिएर आइसकेँ, सुकुल तेर्सो पारे। अब कुर्सीमा बस्दाका मजाहरू, यसरी बस्दा कस्तो हुँदो रहेछ, यस्तो गरेर खुट्टो नि यस्तो हल्लाउनु मिल्ने रहेछ, हल्लाउनै आउँदैन, यस्तो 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 गरेर। के छ तपाईँ सन्चै? यतातिर आरामै? सरकारी अफिसमा जाँदाखेरि यसरी नै बसिरहेको हुन्छन् कोही कोही, बेला तलब नपाएर हो कि के छ, के कामले आउने भयो कुनी, हल्लिन्छन् पनि अझ कुर्सीमा बसेर। के छ तपाईँलाई सन्चै छ यस्तो? अनि यस्तो काम त मिल्दैन, आज मिल्दैन भोलि। अरे बाबा, ठाउँमा आफैले तिर्नु छ, लिनुपर्ने ठाउँमा पख पख मिलाउँदैछु, पख पख मिलाउँदैछु भने अब दसैँ अगाडि ग्यारेन्टी दिउँला भने त्यति भएपछि भएन।
ए बुढालाई पनि दिदी तलाउन नपुगेको हो क्या, लगेर बारीको पाटामा गोरुलाई जोता जस्तो जोताउ कि अनि तमा आउँछन्। 72 73वटा पाटा जोताएपछि अनि मात्रै लाइनमा आउने रहेछ।
तैँले तलाउने मलाई
जा
त अब म लाउँछु ल। अब मैले काम अराइसकेँ, अराई भनेपछि अराई, घाँस काट्न जाने हो कहाँ जाने हो तिमी पनि जाने, त पनि कहाँ जाने हो एउटा थोक काम गर्न जाने। ल गइहाल्ने। मगन त नारायणले भने हो, फेरि अर्को नारायण होइन।
त्यसै जान्छौ काममा? तिमीले पनि त एउटा काम गर्नु पर्यो नि। के काम गर्छौ भन, होइन दिदी?
हो त नि, एउटा कुर्सी ल्याएर के कुर्सीमाथि बस्या छन्, आफू चाहिँ केही नगर्ने रे, अरूलाई चाहिँ हेर न यहाँ काम हराएको।
म पनि त एउटा काम गर्छु नि,
के गर्छौ नि के?
काम अराउने काम गर्ने भन्दा गराउने ठुलो भन्ने थाहा छैन तिमीहरूलाई। ल के ए गरेर बस्ने होइन। अब मैले अराइसकेँ, मैले भने कसले? मगन्त नारायणले। मगन्त नारायणले अराइसकेपछि काम ठ्याक ठ्याक्की भएको हुनुपर्छ, अर्को कुनै अष्ट नारायण, बक्रा नारायण, सत्य नारायणहरूले अराएको होइन। ल गइहाल्नु, ल जाऊ जाऊ, गइहाल गइहाल। लट्ठी त लेकोले गर्नु पऱ्यो नि, यताबाट आयो भने यस्तो गरेर हान्ने, यस्तो ठ्याक्क ए
यो राख्नु परेन।
त्यो गरेर हान्ने, यताबाट आयो भने यस्तो गरेर हान्ने, यताबाट आयो भने घोचिदिनु नि हुन्छ नि, घुस्स गरेर भुँडीमा घोचिदिने, यस्तो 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 गरेर घुमाएर फेरि चार पाँचजनै आयो भने त यस्तो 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 पनि गर्नुहुन्छ। अब माग्नेको शासन सुरु हुन्छ।
यी बुढालाई मैले जानेको छु।
ओ बान्द्रे, घाँस काट्न जा, भिनाजुलाई अराएको होइन?
के तिमी जाऊ न, जान्न म त।
म घाँस काट्न जाने? मुखिया चक्रध्वजकी छोरी हुँ। यिनले हामीलाई तलाउन खोजेका, यिनलाई कसरी तलाउनु पर्छ मलाई पनि थाहा छ, मलाई पनि।
म पनि मुखिया चक्रध्वजकै छोरो हो, कसरी तलाउनु पर्छ हामीलाई पनि थाहा छ।
के अरे कुर्सीमा बसेर हैकम जमाउन थाले रे?
हो ए बाउ, आफै सर्वे सर्वा जस्तो पो गर्छन् त, कुर्सीमा बसेर लट्ठी घुमाइरहन्।
ए होइन, यिनले बाङ्गो बाङ्गो काम किन गर्छन्? लाउ त मैले जानेको छु।
जाउँ जाउँ,
ए बटारे कान्छा, ए बटारे कान्छा, होइन कहाँ बटारिएछ, घरमा छैन त।
होइन के भयो के भयो? अहिले बटारिएछ भन्दाखेरि त बटार्ने गरिदिन्छु नि, किन को
बान्द्रे सर चिनिनस्? मर्दा पर्दा छिमेकी काम लाग्छ भनेर बोलाउन आएको, बटार्ने कुरा गर्छ।
मर्दा पर्दा अरे? होइन फेरि को मऱ्यो?
हाम्रा भिनाजु मरे नि।
लौ न नि, के भनेको थियो? अलक्षिन अहिले भर्खर कुर्सी बोकेर गइरहेको थियो त। होइन त्यही कुर्सीबाट लडेर मरे क्या हो?
होइन, कुर्सीमाथि चढेर मरे।
मेरो विचारमा त्यो बान्द्रे र मैया मान्छेहरू बोलाउन गए जस्तो लाग्यो, तर डर छैन। फलानु आयो भने यसो भन्छु, तिलानु आयो भने यसो भन्छु, ढिस्कानु आयो भने उसो भन्छु, अनि सबै थाहा छ के भन्नु।
यहाँ आऊ त, यहाँ आऊ त। अब यी यसरी कुर्सीमा बसिरहन्छन् अनि लौरो हातमा लिइरहन्छन्, हामीलाई यसो गर त्यसो गर भनेर काम लाका लाइछन्। के गर्न खोज्यौ यिनले?
होइन तिमी कुर्सीमा मात्रै बस्ने हो, सुकुलमा बस्न सक्दैनौ?
सुकुलमा बस्न सक्दैन। मेरो इच्छाले रहरले बस्या होइन, यहाँ तान्दै त, हात तान्दै त। ल हेरी, म उठेर कुर्सीमा बस्नै चाहन्न। ल तर अब हेरी, ल यो कुर्सी चाहिँ म बिना मर्छ, त्यस्तो अवस्था छ। खास भन्यो भने यो कुर्सीको लागि मैले बस्दिएँ, मेरो त बस्ने इच्छै होइन नि। मैले त उनीहरूलाई भने नि, म त अहिले छोड्छु, अहिले ओर्लिन्छु, सुकुलमै बस्छु भने नि। अब मान्दैनन्, कुरो बुझ्दैनन्।
ल हेर,
ए माग्ने बुढो,
के
ओ बान्द्रे, भिनाजु मर्छु भने होइन, जिउँदै रहनु त।
मर्न चाहिँ आँटेका भने क्या
लौ नै बाबु लौ, के गर्ने हो?
केका लौ न बाबु, तिमीहरूको मैले के खाइदिए र गाउँले उठाएर ल्याएको?
अहिले खानु पर्छ र त्यहाँनि खाने लक्षण त देखिहाल्यो नि।
हो त नि। अहिले कुर्सीमा बस्यौ, कुर्सीमै खाना ल्याऊ भन्लाउ, कुर्सीमै हात चुठाइदेऊ भन्लाउ, तिमीले जे जे गर्छौ हामीले के सरै बस्नुपर्ने?
एकछिनलाई कुर्सीमा बसिरहेछु, कुरा बढाएर हेर न त्यहाँ के के भन्न भ्याउँछन्।
त्यसो भए एकचोटि ओर्लाउ नि त, होइन दिदी?
हो त,
ल तिमीहरूले भन्या मानेर म कुर्सीबाट ओर्लिएँ रे। ल ल त्यसपछि को बस्छ ल भने त, कसले चलाउँछ यो घर ल भने?
तिमी ओर्लेपछि म बस्छु नि, होइन दिदी?
हो त नि। अच्छा के को हो त? यो कुर्सीमा त म बुढापछि मेरो पालो, चुप्प लाएर बस।
ए त घैँटीलाई यो कुर्सीमा बस्न सुहाउनु पनि पर्यो नि त।
तेरो यो नाकलाई चाहिँ सुहाउनु पर्यो नि, नाकलाई बढी कुरा नगर,
नाक त ठ्याक्क नाक ट्याक्क नाक कुर्सीमा सुहाउँछ, त घैँटीलाई चाहिँ सुहाउँदैन। बढी
यता ठुल्ठुला कुरा नगर, तँभन्दा म जेठी हो, मेरो कुरा मान्नुपर्छ, चुप लाएर बस।
जेठीले हुन्छ हात लाउँछ, जेठीले हुन्छ, जेठीले हुन्छ।
ए हात हालाल नगर न।
म एउटा बान्द्रे, म एउटा कुरा भन्छु, यो कुर्सीमा चाहिँ बरु म बस्छु क्या, यी रातो टिको छ, रातो कुर्सी।
नाक लाउनु, बढी कुरा नगर, चुप।
तिमी को?
यी बाहिरको मान्छे किन, बाहिरको मान्छे किन?
तिमी को? तिमी को?
बाहिरको रे, भित्रको मान्छेले बोलाएपछि आएन, म भित्रको मान्छेले बोलाएर आएको यहाँ।
यो घरायसी झगडामा तिमी को?
यहाँ सहमति गर्नुपर्छ क्या, हरेक कुरामा सहमति। अब पालैसित बरु तपाईँहरू बस्नुहोस् होइन, म पहिला पहिला ल भाउजू नै बस्नुहुन्छ नि त, हुँदैन?
मेरो पालो हो, बुझिस् होइन?
ल त गएर थेच्ची नि त, लु थेचेर मर्नु।
अच्छा कुर्सी खोइ, कुर्सी
ल कुर्सी खोइ, कुर्सी खोइ त,
कुर्सी खोइ त, कुर्सी
कुर्सी खोइ।
ल कुर्सी खोइ।
खोइ कुर्सी
भनेपछि तिमी कुर्सीमा बसिरहने, आफू काम नगर्ने, अरूलाई मात्रै काम गराइरहने होइन त?
पहिले त म अब कुर्सीमा बसेपछि धेरै गर्छु भन्ठान्थेँ, तर धेरै गाह्रो हुँदो रहेछ के। ल हेर्न, अब कुर्सीमा बसेपछि यो लट्ठी एउटा हातमा लिनु पर्यो, अराइ पराई गर्नलाई ए त्यता गर उता गर भन्नु नि पर्यो। अनि एउटा हात व्यस्त भएपछि एउटा हातले कसरी काम गर्ने? अब यसले पानी बोक्न जान मिलेन, दाउरा खोज्न जान मिलेन, केही गर्न नमिल्दो रहेछ। बस्या बसे यस्तो भयो।
ए भनेपछि अब तिमी कुर्सी छोड्दै नछोड्ने, सधैँ बसिरहने?
सधैँ कसले भनेको छ? सधैँ भनेको छ मैले? ल यो घरको व्यवहार कसले सम्हाल्ने? ल यी दुईजना मध्ये एकजना को हो ल भनेर भनेर एकजना छान्ने हुन्छ, म ठ्याक्कै छोडिदिन्छु। ल
ए भनेपछि बुढाको सधैँ बस्ने विचार रहेछ। कुरो मिल्दैन, नारा सुरु गरौँ।
ल गरौँ ल,
नारा चाहिँ के भनेर सुरु गर्ने त?
बुढोले कुर्सी छोड्नै पर्छ, छोड्नै पर्छ।
बुढोले कुर्सी
छोड्नै के को छोड्नै नि? तेरा बुढा हुन्, तैँले बुढा भन्न मिल्छ? तेरा भिनाजु होइनन्, मेरा बुढा हुन्। भट्याउँदा त मैले पो बुढा भनेर भट्याउनु पर्यो।
ल ल ल,
बुढाले कुर्सी
छोड्नै पर्छ,
छोड्नै पर्छ,
बुढाले कुर्सी
छोड्नै पर्छ,
पर्छ।
छोड्दै छोड्दिनँ,
नछोडे दाँत
झारिन्छ।
झार्नै पर्छ।
दाँत पहिल्यै झर्या छ।
माग्ने बुढा
कुर्सी छोड,
कुर्सी छोड,
ओए बुढा
कुर्सी छोड।
कुर्सी छोड।
ल ल ल भयो भयो, चुप लाग। ल भनेपछि छोड्नै पर्ने होइन त? छोड्ने कि नछोड्ने भनेर एकान्तवासमा अलिकति सोचेर आउँछु है त।
ल ल ल ल ल ल जाऊ, छिटो जाऊ।
एकछिन है, अब यो कुर्सी यहाँ छोड्यो भने फेरि के के होइन। ल तिमीहरू बस्दै गर है त, म ठन्डा दिमागले सोचेर आउँछु।
कसै नभए कुर्सी कस्तो अब चाहिँ हुन्छ।
चोटलाई कुर्ने लगाएर
अब को बस्ने? अब बुढोले छोडेपछि भाउजू अनि
म
बान्द्रे बस्छ,
म बस्ने, म
बान्द्रे बस्ने कि म?
पहिला त बस, बुढो पछि बुढीको पालो,
बान्द्रे अहिले होइन, पहिला पहिला बुढीको पालो आउँछ कि, बुढोको पछि बुढीको पालो आउँछ। आए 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 आए,
बाँचिराख्यो भने घाटा जाने।
घाटा अहिले को जान्छ?
फेरि भयो कि
छोड्नु भयो भने त
म
के सोच्यो?
कसले भने छोड्ने भनेर? मैले भनेको छु। के कारणले छोड्ने? मैले कुर्सी छोड्ने पर्ने कारण के?
सोचेर आउँदा
सोचेर आउँछु भने
सोचेर पो आउँछु भनेको थिएँ, छोड्छु भनेको थिएँ त मैले।
के सोच्यौ त?
यो तालले हुँदैन,
नारा सुरु गरौँ, नारा सुरु गरौँ,
के सोच्यौ?
यो तालले हुँदैन,
छोड्दिनँ भन्ने सोचेँ मैले, किन छोड्ने?
नारा सुरु गरौँ।
यो तालले हुँदैन नि त।
माग्ने बुढा,
कुर्सी छोड,
कुर्सी छोड,
माग्ने बुढा
कुर्सी
कुर्सी छोड, नत्र भने टायर
बालिन्छ
बालिन्छ,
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 माग्ने बुढोलाई टायरमा
हालिन्छ हालिन्छ।
हालिन्छ, हालिन्छ।
यसरी ल यसरी फेरि नारा जुलुस नआएर न फेरि ए धेरै नै कराउनु थाल्यो क्या तिमीहरू। अघि मैले सोच्ने बेला चाहिँ धेरै ठन्डा भएन के, अलिकति गरम गरम नै भयो के। त्यही भएर अब योचोटि चाहिँ एकदम ठन्डा त्यो बरफ जस्तो चिसो असिना जस्तो दिमाग बनाएर सोचेर आउँछु है त।
झिरले
ल जाऊ जाऊ,
चुप ए छिटो गराऊ, छिटो गराया।
घोचेर उ गर्नुपर्छ क्या।
घर आइहाल, सोचेर आइहाल फेरि।
अब दसैँ आइसक्यो, खोर्सानी त सुकाउनु पर्यो, पाहुना पात आउँछ।
पाहुना आइ नै सक्यो हजुर,
अब फेरि पो आएछ त, के भयो फेरि?
बसी खानु गरेन, कराको कराई कराको कराई सक्दिनै क्या, छोडिदिउँ कि जस्तो भयो त।
औ तिमीले अहिले नै छोड्नु चाहिँ किन छोड्नु? त्यत्रो गरेर मागेर लगेको कुर्सी होइन, के खानु छोड्नु? वास्तै नगर न नि, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, एकछिन पछि तिनीहरूको घोक्रो सुक्छ अनि पानी खानु जान्छ नि।
अन्तिममा बस्ने भनेको बटारे होला, पहिला भाउजू अनि बान्द्रे बस्ने कि म
म
अब भाउजू भनेर कुरो पनि भएन।
बस्ने हो?
आइसक्यो आइसक्यो आइसक्यो, ठन्डा दिमागले आइसक्यो।
नकरा है, नकरा नकरा।
अब कुर्सी छोड्छन्,
ल भाउजू गइहाल गइहाल।
ल म आएँ बुढो, कुर्सी छोड त्यहाँ, लौरो निकाल त्यो।
हजुर
कुर्सी छोड भने क्या, कुर्सी छोड भने
कुर्सी क्या कुर्सी,
कुर्सी छोड्ने भने
कुर्सी भनेको सुनेनौ भने।
होइन, के नाटक गरे यो, नाटकै हो यो सबै।
सुनि सुनि नसुने जस्तो गर्दा त अहिले कुर्सी भनेको अघिदेखि त्यही कुरा होइन।
अनि
काना टुनिनिनिनि गरेर त्यो केही नसुन्ने, कहिलेकाहीँ तिमीहरूको पनि त्यस्तो हुन्छ होला नि।
कुर्सी छोड क्या कुर्सी,
कुखुरी
तिम्रा काना झिरले रोप्न त्यहाँ
त्यो टोपी माथि लर भन्दा
कानको जाली फुट्ने गरेर भन् त।
कुर्सी छोड। थाहा भयो?
ए कुर्सी छोड भने
बल्ल बल्ल सुने हो।
बल्ल बल्ल थाहा।
हो,
बल्ल बुझ्यो।
ए बल्ल बल्ल गर्थ्यो। छिमेकीहरूको के काम यहाँ? जे भन्नु पर्यो नि हामी भित्रभित्रै सल्लाह गर्छौँ, तिमीहरू छिमेकी जान्ने हुनुपर्ने कारण के यहाँ?
मलाई बान्द्रे
मर्दा र पर्दा काम लाग्ने भनेको छिमेकी होइन, बाँच्दाको जन्ती मर्दाको मलामी भन्ने थाहा छैन?
कुन्नी
अनि
थाहा छैन तिमीलाई?
ल भइगयो है। अब चाहिँ अन्तिम अन्तिम एकदम ठन्डा दिमागले सोचेर आउँछ है त।
कति सोध्नु पर्ने, दिमाग कस्तो होला, गोबर भरि है क्या दिमाग, कति सोध्नु पर्ने।
छिटो मुन्टी हाल त, छिटो सोधेर आउने। अहिले कान नसुन्ने भएर आएको थियो, अब बोल्दैन लिएर आउने हो कि?
अब त्यो हुनसक्छ है।
तीरले रोपेर यता कान उताबाट निकाल्नुपर्छ।
अब अन्तिमचोटि हो, अब सहन सकिँदैन, अन्तिमचोटि हो।
अब सहिँदैन, अब सहिँदैन।
उफ,
हौ लाखे, के भयो फेरि?
लाखे होइन हौ, थाके,
हौ
कराको कराई हैरान।
म भन्दै त छु त हौ, बरु यो गुन्द्रीमा बस्नु सजिलो छ नानी, पिर्कामा बस्नु सजिलो छ, यो कुर्सीमा बस्नु त साह्रै गाह्रो छ, साह्रै अप्ठ्यारो नानी।
ए बुढा, पखा तिमीलाई।
हामीलाई चाहिँ छिमेकी किन ल्याएको भन्ने, आफू चाहिँ छिमेकीसँगै सल्लाह गर्न आउने।